नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिए। बिहिबार सिंहदरबार स्थित नयाँ संसद भवनको बहुउद्देश्य हलमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा प्रतिनिधि सभाका 274 जना सदस्यलाई पद तथा गोपनीयताको शपथ गराइयो। 47 जनाले नेपाली बाहेक भाषामा शपथ लिएको संघीय संसद सचिवालयद्वारा जानकारी। जनताको मतलाई सम्मान गर्दै प्रभावशाली ढंगले जनता र देशको हितमा आवाज उठाउने सांसदहरूको प्रतिबद्धता, सरकारलाई रचनात्मक सहयोग गर्ने साना दलका सांसदहरूको भनाई। रासोपा संसदीय दलको नेतामा वरिष्ठ नेता बालेन्द्र शाह चयन। रासोपा केन्द्रीय कार्यालयमा जारी केन्द्रीय समितिको बैठकमा सभापति रवि लामिछानेले शाहलाई दलको नेता चयन गर्ने गरेको प्रस्ताव केन्द्रीय समितिबाट सर्वसम्मतले पारित। बालेन्द्र शाह संसदीय दलको नेता चयन भएसँगै प्रधानमन्त्री बन्ने बाटो खुल्यो। बालेन्द्र शाह बालेनले शुक्रबार प्रधानमन्त्रीको शपथ लिने। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन निन्दनीय र खेदजनक रहेकाले स्वीकार्य नभएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्पष्टोक्ति। आयोगको प्रतिवेदन चरम लापरवाही, चरित्र हत्या र घृणाको राजनीति गर्ने खालको रहेको उल्लेख। घटनामा उपस्थित नै नरहेका तत्कालीन प्रधानमन्त्री अर्थात् आफू विरुद्ध फौजदारी अभियोग अन्तर्गत छानबिन गर्न र मुद्दा चलाउन सिफारिस गर्नु उचित नभएको तर्क। निर्वाचन परिणाम अनपेक्षित, अस्वाभाविक, अपत्यारिलो र जादुमय रहेको टिप्पणी। अहिले देश विषम परिस्थितिमा रहेकाले जिम्मेवार भएर प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन। नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग गर्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। बिहिबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै रासोपालाई शुभकामना दिँदै जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिरहेको प्रतिक्रिया। शान्तिपूर्ण निर्वाचन हुनु सबैका लागि राम्रो भएको समेत उल्लेख। गौरीबहादुर कार्की संयोजकत्वको जाँचबुझ आयोगको प्रतिवेदन अपूर्ण रहेको काङ्ग्रेसको टिप्पणी। 23 भदौको आन्दोलनका बारेमा प्रकाश पार्ने कोसिस गरे सरह 24 भदौको घटनालाई आयोगले अलपत्र छाडे जस्तो देखिएको भनाई। कार्की आयोगसँगै राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई बुझाएको प्रतिवेदनहरू गहनतापूर्वक अध्ययन गरेपछि कंग्रेसले आफ्नो दृष्टिकोण बनाउने प्रवक्ता देवराज चालिसेको भनाई। अन्तर्राष्ट्रिय समाचारमा इरानले वार्ता स्वीकार गर्दै लडाईँ जारी राख्ने बाचा गरेपछि अमेरिकाले हार स्वीकार नगरी थप कडा प्रहार गर्ने अमेरिकाको चेतावनी। इरानी नेताहरू अमेरिकासँग वार्ता गरिरहेको स्वीकार गर्न डराएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। आफूहरू अहिले वार्ता गर्ने कुनै मनसाय नभएको स्पष्ट पार्दै आफ्नो बचाउ गरिरहने इरानी विदेश मन्त्री अब्बास अराघचीको प्रतिबद्धता। र खेल समाचारमा शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल संघहरूद्वारा एन्फा निर्वाचनमा भाग नलिने घोषणा। आफूहरू सरकारको निर्णय विरुद्ध अघि बढ्न नसक्ने भन्दै एन्फा निर्वाचनमा भाग नलिने घोषणा गरेको स्पष्टोक्ति। राखेपले निलम्बन गरेर निर्वाचन वैध नहुने निर्णय गरेको अवस्थामा आफूहरू भाग नलिने एन्फाका अध्यक्ष प्रत्याशी दीर्घबहादुर केसी कुमारको स्पष्ट। एन्फामा सिधै केन्द्रको निर्वाचन नभई तहगत निर्वाचन हुनु परेमा हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्माछिरिङ शेर्पाको जोड। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूद्वारा पद तथा गोपनीयताको शपथ। जनताको मतलाई सम्मान गर्दै प्रभावशाली ढंगले जनता र देशको हितमा आवाज उठाउने सांसदहरूको प्रतिबद्धता, सरकारलाई रचनात्मक सहयोग गर्ने साना दलका सांसदको भनाइ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनप्रति नेकपा एमालेको असहमति। आयोगको प्रतिवेदन चरम लापरवाही, चरित्र हत्या गर्ने र घृणाको राजनीति गर्ने गरी आयोगको अध्यक्ष ओलीको टिप्पणी। जिम्मेवार भएर प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन। नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग रहने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। कार्की आयोगको प्रतिवेदन आफूले अध्ययन गरिरहेको टिप्पणी। इरानी नेताहरू अमेरिकासँग वार्ता गरिरहेको स्वीकार गर्न डराएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणी। अहिले वार्ता गर्ने कुनै मनसाय नभएको इरानी विदेश मन्त्री अब्बास अराघचीको भनाइ। र एन्फाले तय गरेको निर्वाचनमा सहभागी नहुने शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल संघहरूको घोषणा। सरकारको निर्णय विरुद्ध अघि बढ्न नसक्ने स्पष्ट। एन्फा निर्वाचन भाग लिन आफूहरू झापा नजाने अध्यक्षका प्रत्याशी दीर्घकुमारको भनाइ। सरोकार प्राईम न्युज अब विस्तारमा।
नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार सिंहदरबार स्थित नयाँ संसद भवनको बहुउद्देश्यीय हलमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
म।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
गराउनु भएको हो। संघीय संसद सचिवालयका अनुसार 47 जनाले नेपाली बाहेकका भाषामा शपथ लिएका छन्। नेपालको संविधानको धारा 79 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182, नेपाली कंग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चयन हुनुभएको छ। पार्टी कार्यालय वनस्थलीमा बिहिबार बसेको केन्द्रीय समितिको बैठकले शाहलाई संसदीय दलको नेतामा चयन गरेको हो। बैठकमा सभापति रवि लामिछानेले पार्टी वरिष्ठ नेता शाहलाई संसदीय नेताका रूपमा चयन गर्न गरेको प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको प्रवक्ता मनोज झाले जानकारी दिनुभयो। पार्टीका प्रवक्ता झाले बैठकमा केन्द्रीय समिति सदस्यहरूलाई पनि सहभागी गराइएको जानकारी दिनुभयो।
आजको केन्द्रीय समितिको बैठकमा हामीले दुईवटा एजेन्डा राखेको थियौँ। केन्द्रीय समितिको बैठकबाट संसदीय दल गठन गर्ने र अर्को एजेन्डा संसदीय दलको नेता चयन गर्ने। यो दुईटै एजेन्डा पार्टी सभापति श्री रवि लामिछानेज्यूबाट प्रस्तावित थियो, जुन पारित भयो। त्यस पश्चात हामी 5 बजे राखिएको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक 5 बजेर 6 मिनटमा सुरु गर्यौँ र 5 बजेर 20 मिनटमा समापन गर्यौँ। यस बैठकमा दुईवटा एजेन्डा जुन केन्द्रीय समितिबाट प्रस्तावित र पारित भएको एजेन्डा संसदीय दलमा प्रस्तुत भयो, जस अन्तर्गत हामीले संसदीय दलको नेतामा पार्टीका वरिष्ठ नेता श्री बालेन्द्र शाह बालेनलाई पार्टीको तर्फबाट संसदीय दलको नेतामा रवि लामिछानेज्यूले प्रस्ताव गर्नुभयो र सर्वसम्मत रूपमा त्यो पारित भएको छ। साथै पार्टीको तर्फबाट आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ। धन्यवाद।
संसदीय दल गठन सम्बन्धी केन्द्रीय समितिबाट पारित प्रस्ताव सभापति रवि लामिछानेले संसदीय दलमा प्रस्तुत गर्नुभएको झाले बताउनुभयो। बैठकले उक्त प्रस्तावलाई समेत पारित गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद लिमा अधिकारीले जनताले दिएको मतको सम्मान गर्दै काम गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद अधिकारीले धेरै मेहनत गरेर देश र जनताका लागि काम गर्ने बताउनु भएको हो। उहाँले ठूलो जिम्मेवारीका साथै जनताले रासपालाई ऐतिहासिक जिम्मेवारी दिएको धारणा राख्नुभयो।
खास गरेर एकदम ठुलो जिम्मेवारीका साथ एउटा नेपाली नागरिकले यस पटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा ऐतिहासिक सफलता, एउटा ऐतिहासिक मत, एउटा ऐतिहासिक जिम्मेवारी दिएर पठाउनु भएको छ।
यो जिम्मेवारी बोध हामी सबैले गरेका छौँ, मैले पनि इक्वली गरेको छु। राम्रो चाहिँ पर्फर्मेन्स गर्ने सबैले चाहिँ आशीर्वाद दिनुभएको छ, त्यो अनुसार मेहनत गरेर काम गर्छ।
रासपाका सबै सांसदहरूले जिम्मेवारी बोध गरेकाले मेहनत गरेर काम गर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै वाग्लेले यसपटक जनताले आफूहरूलाई ठूलो विश्वास गरेर मत दिएको भन्दै जनताले दिएको मतलाई न्याय गर्दै अघि बढ्ने बताउनु भएको हो। अब बन्ने सरकारको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना हुने पनि उहाँको भनाइ छ।
होइन, दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो सहभागिता समर्थन रह्यो। यसले हामीमाथि एउटा ठुलो जिम्मेवारी आएको छ, त्यसलाई न्याय गर्ने गरेर हामी अगाडि जान्छौँ। म आफै विजयी हुनमा चाहिँ तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झन चाहन्छु। हस् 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 हस्, thank you. No, I'm taking oath as a member of parliament today. Thank you. Good governance, economic reforms, quality infrastructure.
त्यस्तै उहाँले गुणस्तरीय पुनर्निर्माणमा समेत सरकारको ध्यान केन्द्रित रहने धारणा राख्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले आफूले पदीय जिम्मेवारीमा रहँदा सुधारका लागि सक्दो पहल गरेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित विदाई कार्यक्रममा उहाँले आफूले जिम्मेवारी सम्हालेको कानून लगायतका अन्य मन्त्रालयहरूमा सुधारका लागि सक्दो पहल गरेको बताउनु भएको हो। उहाँले निर्वाचन समयमा नै गर्नुपर्ने मूल जिम्मेवारी पूरा गरेको र सुशासनका निम्ति गर्न सक्ने सक्दो काम गरेको बताउनुभयो। साथै उहाँले कर्मचारी तन्त्रलाई विभिन्न आरोप लाग्ने गरेको भन्दै त्यस्ता भ्रमहरूलाई चिर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा आफूले नेपालको हवाई क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा नै छवि सुधारका लागि अधिकतम प्रयास गरेको पनि उहाँले जानकारी दिनुभयो।
आफैमा मात्रै एउटा राम्रो काम गरेर हुँदैन, समन्वयात्मक तरिकाबाट काम गर्यो भने मात्रै उपलब्धिमूलक काम हुनसक्छ भन्ने मैले चाहिँ यहाँहरूको अगाडि राखेँ। अब यति काम यहाँहरूले गरिदिनु भएको छ मेरो टाइममा, मेरो लागि वास्तवमा यहाँबाट निस्किँदाखेरि सबै मन्त्रालयबाट म निस्किँदा मैले गर्व नै महसुस गरेको छु। मैले केही काम गरेँ भन्ने कुरा महसुस गरेको छु। नयाँ कुरा सिक्ने पनि मौका पाएँ मैले। नयाँ कुरा के भन्नुहुन्छ भने चुनावको लागि वातावरण बनाउने क्रममा मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँ राजनीतिक दलहरूले अहिले पनि विश्वास गरेको छैन कि यहाँ चुनाव हुन सक्छ भनेर यो अवस्था परिस्थितिमा तपाईँहरूले संवाद गर्नु पर्यो भनेर भनिसकेपछि संवाद गर्नको निमित्त गठित समितिमा म थिएँ, पूर्व मन्त्री जगदीश खरेलजी हुनुहुन्थ्यो, त्यसपछि अजय भद्र खनालजी सल्लाहकार उहाँ हुनुहुन्थ्यो। हामीहरू तिनजनाको एउटा संयोजन यति राम्रो रह्यो कि हामीले प्रत्येक दलहरूसँग सम्पर्कमा बस्यौँ र उहाँहरूसँग छलफल गऱ्यौँ। कठिन परिस्थिति उहाँहरूको पनि बुझ्यौँ हामीहरूले समस्याहरू, कतिपय अवस्थाहरूमा हामीलाई दोषारोपण पनि भए, तथापि ती दोषारोपणहरू बिस्तारै बिस्तारै ती स्पष्ट हुँदै गए र त्यो छलफल गर्दै गएपछि चुनावको एउटा वातावरण बन्दै गयो। एकातिर भने सुरक्षा संयन्त्रहरूले पनि आफ्नो प्रकृतिबाट काम गर्नुभयो र सबैभन्दा मलाई महत्त्वपूर्ण लागेको चाहिँ त्यो जुन इन्टेलिजेन्स हामी भनेर भन्छौँ, हाम्रो एनआइडी जुन भनेर भनिराखेको छौँ हामीहरूले, त्यो विभागको कार्यक्षमता र उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिने हो र क्रेडिबल काम गर्नलाई उहाँहरूलाई हेरेर ओभरसाइट यदि राख्ने हो भने अत्यन्त महत्त्वपूर्ण काम हुने देखेको छु। उहाँहरूबाट प्राप्त भएको सूचनाको आधारमा सुरक्षाको स्थितिलाई सुदृढ बनाउन सकिएको हो भन्ने कुरा पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाउन सक्नुहुनेछ, किनभने उहाँहरू अहिले एउटा ट्र्याकमा हिँड्न थालिसकेको महसुस भयो मलाई। युरोपियन युनियनका यहाँको आवासीय राजदूतज्यूले पनि के भन्नुभयो भनेर भन्दाखेरि धेरै समय पश्चात अब हामी सम्पर्कमा बसेका छौँ र एउटा सकारात्मक काम हुन थाल्यो भनेर। र यो बिचमा उहाँहरूको सहयोगले तपाईँहरूको जानकारीमा कति छ थाहा छैन मलाई, हेलिकप्टरको सेफ्टी ट्रेनिङहरूको निमित्त भनेर जुन एउटा आवश्यक ट्रेनिङ हुन्छ, उहाँहरूको सहयोगमा अहिले केही समयको लागि एउटा पोर्टेबल सिमुलेटर हेलिकप्टरको अहिले काठमाडौँमा छ र एउटा पुरै कोर्स जुन जसको लागि नेपाली हेलिकप्टर पाइलट चालकहरू विदेश जानु पर्थ्यो, त्यो एक्रिडिटेड ट्रेनिङ अहिले केही दिन हप्तादेखि काठमाडौँमै चलिराखेको छ नागरिक उड्डयन प्राधिकरणमा।
त्यो ठुलो उपलब्धि किन म मान्छु भनेर भन्दा अब नेपालको उड्डयन क्षेत्रले सुधारको क्रममा आइसक्यो, यसलाई निरन्तरता दियो भने यो अहिलेको यो सेफ्टी कन्सर्नका कुराहरू, आइकाओले उठाएका विषयहरू, सेफ्टीका विषयहरू, यावत कुराहरूको समाधान अब चाँडै गर्न सकिन्छ, सुधारमुखी भइसकेको भन्ने कुराको एउटा सुरुवात यो भएको छ। आगामी सरकारले त्यसलाई निरन्तरता यदि दिने हो, सही ठाउँमा, सही स्थानमा, सही व्यक्तिलाई नियुक्त गर्ने हो भने यो सुधारको कार्यक्रम चाहिँ अगाडि बढ्छ भन्ने कुरा मलाई लागेको छ।
त्यस्तै मन्त्री सिन्हाले वर्तमान सरकारले गरेका सुधारका प्रयासहरूलाई आगामी सरकारले निरन्तरता दिनेमा विश्वास व्यक्त गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन निन्दनीय र खेदजनक रहेकाले स्वीकार्य नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार एमाले पार्टी कार्यालय च्यासलमा पार्टीका प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्यहरूको छलफल कार्यक्रममा अध्यक्ष ओलीले आयोगको प्रतिवेदन पूर्वाग्रह ढंगले आएको भन्दै स्वीकार्य नभएको स्पष्ट पार्नु भएको हो। उहाँले आयोगको प्रतिवेदन चरम लापरवाही, चरित्र हत्या र घृणाको राजनीति गर्ने खालको रहेको उल्लेख गर्नुभयो। घटनामा उपस्थित नै नरहेको तत्कालीन प्रधानमन्त्री अर्थात् आफू विरुद्ध फौजदारी अभियोग अन्तर्गत छानबिन गर्न र मुद्दा चलाउन सिफारिस गर्नु उचित नभएको उहाँको भनाइ छ। त्यस्तै अध्यक्ष ओलीले निर्वाचन परिणामबारे धेरै टिप्पणी गर्ने बेला नभए पनि निर्वाचन परिणाम अनपेक्षित, अस्वाभाविक, अपत्यारिलो र जादुमय रहेको टिप्पणी गर्नुभयो। उहाँले एमाले प्रति कुप्रचारका साथै गम्भीर प्रहार भए पनि त्यसको डटेर सामना गर्न नसकिएको उल्लेख गर्नुभयो। अहिले देश विषम परिस्थितिमा रहेकाले जिम्मेवार भएर प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशन समेत दिनुभयो।
भर्खरै निर्वाचन सम्पन्न भएको छ। अहिले निर्वाचनको सन्दर्भमा, निर्वाचन प्रक्रियाको सन्दर्भमा र परिणामको सन्दर्भमा धेरै टिप्पणी गर्ने बेला भएको छैन। तर यो निर्वाचन अनपेक्षित, अस्वाभाविक, अनपत्यारिलो र जादुमय छ। हाम्रा उद्देश्यहरूका विरोधीहरूले, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य नरुचाउनेहरूले, देशमा शान्ति सुव्यवस्था, न्यायपूर्ण समाज स्थापना गर्न नचाहनेहरूले देशमा घृणाको राजनीति गरे। राजनीतिलाई घृणाद्वारा निर्धारित गर्ने त्यस खेतीमा लागे। यसमा धेरैतिरको उनीहरूलाई सहयोग भयो, धेरैतिरको सहयोग भयो। हामीले राम्रो काम गरेको हुनाले नै हाम्रा विरुद्ध सम्पूर्ण प्रहार केन्द्रित भयो। प्रहार राजनीतिक हिसाबले भएन, तथ्यमा आधारित भएर भएन, तर्कमा आधारित भएर भएन। असभ्य, अपशब्द, असत्य, भ्रमपूर्ण र अश्लील गाली गलौज र कुप्रचारहरूबाट हामीहरूमाथि प्रहार भयो। यस्तासँग के बोल्ने, के प्रतिवाद गर्ने भन्ने हिसाबले चुप लाग्ने खालको एउटा प्रवृत्ति बढ्यो। हामीले डटेर त्यसको सामना गर्न सकेनौँ। वास्तवमा सत्यको राजनीति, वास्तवमा अग्रगमनको राजनीति, शान्तिको राजनीति हामी गरिरहेका छौँ। धेरै सजिलो छैन यो राजनीति यस ढङ्गले अगाडि बढाउन, तर हामी त्यसै गरी अगाडि बढिरहेका छौँ। हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत पार्ने, यस काममा हामी चुक्नु हुँदैन। भ्रमबाट जनतालाई मुक्त गर्ने काममा हामी चुक्नु हुँदैन। जति बेला पार्टी प्रतिकूल अवस्था वा अप्ठ्यारोमा हुन्छ त्यति बेला पार्टीभित्रैबाट अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने खालका प्रवृत्तिहरू उपयुक्त हुँदै होइनन्, हुनै सक्दैन। हामीले आफ्नो एकतालाई सुदृढ बनाएर एकताबद्ध आवाजका साथ अगाडि बढ्नुपर्दछ। हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ। तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक ढिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन हो। विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछ। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ उसले। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्दछ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्र उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मरो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बीचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अहिले मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई। साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा हो। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रह पूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो।
उहाँले आधुनिक विचार बोक्ने, परिवर्तनकारी र अनुशासित पार्टी एमाले बाहेक अरू नरहेकाले अनुशासन पालना गर्न समेत निर्देशन दिनुभयो। उहाँले संसदीय दलमा काम र जिम्मेवारीको आधारमा मूल्याङ्कन गरी जिम्मेवारी दिने भन्दै पदको माग गरेर नआउन समेत सुझाव दिनुभयो। अध्यक्ष ओलीले पार्टीभित्र समस्या खडा गर्नुभन्दा एकताबद्ध र एक ढिका भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका सांसद सुहाङ नेवाङले प्रभावशाली ढंगले जनता र देशको हितमा आवाज उठाउने बताउनु भएको छ। बिहिबार शपथ कार्यक्रममा सहभागी हुन सिंहदरबारमा पुग्नुभएका नेवाङले यसअघि जस्तै नयाँ संसदमा पनि प्रभावशाली ढंगले जनता र देशको हितमा आवाज उठाउने बताउनु भएको हो। उहाँले आफूहरू सत्ता पक्ष प्रतिपक्ष भन्दा पनि देश र जनताको हितका लागि काम गर्न जनताले पठाइएकाले इमानदार र निष्ठापूर्वक कार्य गर्ने धारणा राख्नुभयो। त्यस्तै नेवाङले दलको नेता चयनका बारे पार्टीमा छलफल नभए पनि आफूलाई प्रस्ताव गरे खुट्टा नकमाउने बताउनुभयो।
मुद्दा कसरी उठाउनुहुन्छ सदनबाट?
हामीले अगाडि जसरी उठाएका थियौँ, अलि प्रभावशाली ढङ्गले जनता र देशको हितमा सधैँ हामीले आवाज उठाएका थियौँ, त्यसरी नै अहिले पनि हामीले त्यसरी उठाउँछौँ।
तपाईँ दोस्रो पटक निर्वाचित हुनुभएको छ मान्यज्यू, त्यो छोटो समयको अनुभव भन्दा यो लामो समयको अनुभव तपाईँहरूका लागि अलि विशेष हुन सक्छ। यसपटक प्रतिपक्षमै बसेर तपाईँहरूले भूमिका खेल्नुहुन्छ कि के छ?
होइन, हाम्रो यस्तो हुन्छ, जनताले हामीलाई जहिले पनि पठाउँदाखेरि सत्तापक्ष प्रतिपक्ष भन्दा पनि देश र जनताको हितको लागि काम गर भनेर पठाएको हुन्छ। त्यसपछि इमान्दार र निष्ठापूर्वक काम गर्नुहोस् भनेर पठाउनु भएको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई इमान्दार र निष्ठापूर्वक हामीले उहाँको जनताको आवाजलाई जहिले पनि सदन र समितिमा उठाउनेछौँ।
दलको नेताकै रूपमा हेर्न चाहेका छन् तपाईँलाई, होइन? पार्टीबाट के छ त्यस्तो? अब किनकि भोलिसम्म तपाईँहरूको सबै छनौट भइसक्नुपर्छ, के छ मान्यज्यू?
होइन, हाम्रो अग्रज अभिभावकज्यू अहिलेसम्म शोकमै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीमा यस्तो विषयमा केही पनि छलफल भइसकेको अवस्था छैन। सामाजिक सञ्जाल र बाहिर जुन तरिकाले कुरा उठिरहेको छ त्यो उहाँहरूको शुभेच्छा हो, उहाँहरूको सद्भाव हो। म त्यो प्रति सम्मान गर्छु। पार्टीले के गरेर मलाई कुनै पनि हिसाबले लु अगाडि बढ भनेर भन्नु हुँदाखेरि मैले खुट्टा कमाउँदैन।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ, शुभकामना हजुरलाई।
ल, एकदम धन्यवाद, एकदम धन्यवाद सर।
दर्शकवृन्द, एकदमै लोकप्रिय।
उहाँले आफूप्रतिको सद्भाव र शुभेच्छालाई निराश हुन नदिने समेत बताउनुभयो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँका अतिक्रमित जग्गामा बनाइएका संरचना भत्काउने कार्यलाई तीव्रता दिएको छ। उपत्यकाका खुला छेउमा सार्वजनिक जग्गा अतिक्रमणका साथै मापदण्ड विपरीत बनाइएका संरचना भत्काउने कार्यलाई प्राधिकरणले तीव्रता दिएको हो। यसै क्रममा प्राधिकरणले बिहिबार काठमाडौँ महानगरपालिका 16 र तारकेश्वर 11 को सीमा क्षेत्रमा अवस्थित महादेव खोला किनारामा बनाइएको अनाधिकृत संरचनामा डोजर चलाएको हो। अतिक्रमित जग्गामा बनाइएका संरचना हटाउन पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेकाले डोजर लगाउनु परेको प्राधिकरणले जनाएको छ। सोही स्थानमा बसोबास गर्नेहरूले भने बिना सूचना डोजर चलाएको भन्दै असन्तुष्टि जनाएका थिए।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग गर्ने बताउनु भएको छ। बिहिबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग संक्षिप्त कुरा गर्दै प्रचण्डले रासोपालाई शुभकामना दिँदै नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग रहने बताउनु भएको हो। साथै उहाँले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिरहेको समेत प्रतिक्रिया दिनुभयो।
हेलो, नमस्ते। तपाईँहरूले सबै हजुर, म हेर्दैछु प्रतिवेदन।
उहाँले शान्ति निर्वाचन हुनु सबैका लागि राम्रो भएको समेत उल्लेख गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देश र जनताको मुद्दालाई अघि बढाउन आफ्नो पार्टीको सहयोग हुने बताउनु भएको छ। बिहिबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै शाहीले मुलुकमा भ्रष्टाचार अन्त्यका साथै सुशासन कायम गर्ने सहित देश र जनताको मुद्दालाई अघि बढाउन आफ्नो पार्टीको सहयोग हुने बताउनु भएको हो।
उहाँले अबको संसद पहिलेको संसद जस्तो नहुने आफ्नो विश्वास रहेको बताउनुभयो। उहाँले अब बन्ने करिब 2/3 नजिकको सरकारलाई राप्रपाले सदैव खबरदारी गरिरहने धारणा राख्नुभयो।
नयाँ ऊर्जाका साथ, नयाँ विधिका साथ संसद अहिले नयाँ बनिराखेको छ। यसमा अत्यन्त खुसी लागेको छ। अब सरकारलाई जसरी पनि राम्रो कामको हामी प्रशंसा गर्छौँ र अहिलेको संसद पहिलेको जस्तो नहोस्, आवाज सुनिने न, आवाज बोले पनि त्यसको रेस्पोन्स हुँदैन थियो, त्यो रेस्पोन्स नहुने नहोस् र कुनै पनि जनताको आवाज र जनताका मुद्दाहरू समस्याको समाधान खोज्नका लागि अघिल्लो पटक हामी बिचरा मन्त्रीको गेटमा जानु पर्थ्यो, त्यो अवस्था यसपटक नहोस्, त्यो आवाज संसदबाटै दियोस् र जो जो मन्त्री हुँदै हुनुहुन्छ उहाँहरू जवाबदेही हुन् र जवाबदेही यदि हुनु भएन भने पोहोर दुई तिहाईलाई जे गऱ्यौँ त्यो यो वर्ष पनि त्यही गर्छौँ। सकारात्मक कामलाई सकारात्मक रूपमा अगाडि बढाउनुपर्छ र जब राष्ट्र र देशको कुरा आउँछ हामी देशको पक्षमा उभिनुपर्छ, व्यक्तिको होइन। देशको पक्षमा। हस्, धन्यवाद।
उहाँले जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै जोसुकै भए पनि कारवाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टी प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबार स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै राईले प्रतिपक्षमा बसेर सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताउनु भएको हो। उहाँले सरकार र देशलाई सघाउने पक्षमा सदैव सकारात्मक भूमिकामा रहने उल्लेख गर्नुभयो। प्रतिपक्षी भन्ने बित्तिकै विरोध नै गर्नुपर्छ भन्ने मान्यताबाट आफ्नो पार्टी टाढा रहेको उहाँको भनाइ छ।
अब देखेको मात्रै थियो, अब भोगेको थिएन होइन। अब सिक्ने कुराहरू थुप्रै छ, सिक्छौँ हामी।
हिजो अन्य नेताहरूलाई प्रश्न गर्दा गर्दै तपाईँहरू आज प्रश्न चाहिँ आफै प्रश्न खाने ठाउँ यहाँको प्रश्न गर्ने ठाउँमा आइपुग्नु भएको छ होइन, जवाब दिने ठाउँमा पनि आइपुग्नु भएको, गाली खाने ठाउँमा।
हो हो, गाली खाने ठाउँमा भन्नु न, ठेट शब्दमा। कमजोर र बलियो अहिले नै भनिहाल्नु हो, सुरु नै भएको छैन फिल्म।
सङ्ख्याको हिसाबले
सङ्ख्याले मात्रै गर्दैन, सङ्ख्याले मात्रै गर्दैन। अब सरकार पक्ष भनेको अब तपाईँको चाहिँ नि काम गर्ने हो, हामी भनेको जनताको आवश्यकता अनुसार काम गर्नुपर्छ भन्ने हिसाबले सरकारले राम्रो काम गर्दाखेरि हामी समर्थन गर्छौँ होइन। सधैँ प्रतिपक्षले चाहिँ विरोधै मात्रै गर्नुपर्छ भन्ने म चाहिँ बुझ्दिनँ।
त्यो संस्कार छ नि त मान्यज्यू देशमा त।
हो, त्यो छ, तर जस चेक एन्ड ब्यालेन्स हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यो सङ्ख्याको कुरा हुँदैन, यहाँ विचारको कुरा हुन्छ, भूमिकाको कुरा।
मान्यज्यू जस्तो भाषा कुन भाषामा
प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन। अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, अब विधिलाई मान्नै पर्छ, हामीले विधिलाई मान्छौँ, विधिलाई मान्छौँ भनेपछि सकिगयो।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ। यस्तो छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
उहाँले संसदबाट जनताले दिएको म्यान्डेटलाई पूरा गर्न ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो।
नेपाली कांग्रेसले भ्रष्टाचार सम्बन्धी विभिन्न प्रकरणको छानबिनलाई पहिलो प्राथमिकता दिएर अघि बढाउन नयाँ सरकारलाई सुझाव दिएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता देवराज चालिसेले मुलुकमा सुशासन कायम गर्नका लागि विभिन्न भ्रष्टाचार प्रकरणको छानबिनलाई पहिलो प्राथमिकता दिएर अघि बढाउन नयाँ सरकारलाई सुझाव दिनुभएको हो। विभिन्न प्रकरणलाई राजनीतिक बहस पार्टीसँग जोड्ने र जनमत प्रभावित पार्ने विषय बनाउन नहुने उहाँले बताउनुभयो। प्रवक्ता चालिसेले संसदमा कांग्रेसले प्रभावकारी भूमिका निर्वाह गर्ने जानकारी दिँदै पार्टीको संशोधित विधानले सांसदहरूको प्रस्तुति र कार्य मूल्याङ्कन गर्ने विधि अपनाएकाले त्यसअनुसार अघि बढ्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन प्रथम दृष्टिमा नै अस्पष्ट र अपूर्ण देखिएको धारणा राख्नुभयो। कार्की आयोग र मानवाधिकार आयोगको प्रतिवेदन पार्टीले अध्ययन गरेपछि विस्तृत धारणा सार्वजनिक हुने उहाँको भनाइ छ। प्रवक्ता चालिसेले पार्टी महाधिवेशनमा होमिसकेकाले कुनै पक्ष विपक्ष भन्दा पनि पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्नुपर्ने बताउनुभयो।
कानुन आयोग जे हो यो अब चाँडोभन्दा चाँडो दोषीलाई दण्डित गर्ने, यो विषय 82-83 साल देख्नु हुँदैन, चाँडोभन्दा चाँडो 84 साल देख्नु भएन। यो विषय हमेसा बल्झाइरहनु हुँदैन, क्लिन कुल क्लोज गरिदिने। जसले गल्ती गरेको छ कारबाही, जोसुकै होस्, न पार्टी न नाता न थर न गोता। भ्रष्टाचार सामाजिक रोग हो, जसले गरोस् त्यो अपराध हो, क्लियर कट हाम्रो मान्यता छ यसमा। त्यसले गर्दा यसलाई क्लोज गर्नुपर्छ। यो हमेसा राजनीतिक बहसको विषय, पार्टीसँग जोड्ने विषय, जनमत प्रभावित गर्ने पार्ने विषय बन्न हुँदैन। यो सरकारले यसलाई दृढतापूर्वक पहिलो प्राथमिकता दिएर सुरुदेखि आजसम्मका जति पनि जे जति काण्ड सुनिएका छन् त्यसको क्लोज कारवाही गर्ने, आयोग बनाउने, न्यायिक निरूपण गर्ने, जे जे गर्नुपर्ने हो, फाइल खोल्ने, कारवाही गर्ने सबै कुराहरू अब अम्किनुपर्छ, यसलाई सुरुवात गर्नुपर्छ भन्ने हाम्रो यसमा चाहिँ सुशासनका क्षेत्रमा। आज जो पार्लियामेन्टमा साथीहरू हुनुहुन्छ, जानुभएको छ, जो साथीहरू समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत पनि पार्टीले चयन गरेर पठाएको छ, जनताको मत एउटा भयो, पार्लियामेन्टमा समानुपातिक साथीहरू पनि हुनुहुन्छ। पार्टीको संशोधित विधानले, यसपालिको विधानले के गरेको छ भने पार्लियामेन्टभित्र साथीहरूको प्रस्तुति, पर्फर्मेन्स, कार्यको मूल्याङ्कन गर्ने विधि अपनाएको छ। र विशेष गरेर अहिले यो जेनजी आन्दोलनको बारेमा जुन किसिमको एउटा प्रतिवेदन पनि यो आयोग आएको छ, त्यो आएको छ, यसलाई हामी चाहिँ विशेष गरेर के भन्छौँ भने प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता बोके जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो। त्यसले गर्दाखेरि प्रथम दृष्टिको कुरा हो यो। यद्यपि त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्न बाँकी छ। त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ। कानुनको वेत्ता, प्रशासनमा एउटा दक्षता अनुभव भएका व्यक्तिहरू, जेनजी आन्दोलनमै संलग्न भएका युवा अभियन्ताहरू केही र विज्ञ साथीहरूको समिति बनाएर यसको हामीले अध्ययन गर्न कोसिस गर्छौँ, अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि जो तपाईँको यो कार्की आयोगले बुझाएको प्रतिवेदन छ, मानव अधिकार आयोगले बुझाएको प्रतिवेदन छ, ती सबै प्रतिवेदनहरूलाई गहनतापूर्वक अध्ययन गरेर काङ्ग्रेसले आफ्नो दृष्टिकोण बनाउँछ। यो अहिले यो 15औं महाधिवेशन घोषणा भइसकेपछि हामीलाई विश्वास के छ भने देशभरिका कार्यकर्ता नेताहरू सबैले 15औं महाधिवेशनमा भाग लिनुहुनेछ। आफ्ना राय लोकतान्त्रिक पार्टीमा आफ्ना कुराहरू अब यही अधिवेशन सन्दर्भमा राख्ने हो। आफ्ना प्रोग्राम र एजेन्डाबाट तपाईँको दिल जित्नु पर्यो। प्रोग्राम एजेन्डा बेस हुन्छ प्रतिस्पर्धा, अनि त्यसपछि जुन एजेन्डा मन पराउँछन् साथीहरूले चाहिँ नेतृत्वमा स्थापित गर्दै जान्छन्। अब यो राजनीतिक लेनदेनको विषय त होइन, यो गिभ एन्ड टेक भनेको त होइन। पार्टी भनेको त विलमा आधारित हुन्छ, मतमा आधारित हुन्छ, विश्वासमा आधारित हुन्छ। विश्वास त शक्ति हो नि, अनि विश्वासले हो शक्ति पैदा गर्ने। त्यसले गर्दा यसमा त्यो पक्ष यो पक्ष भने हामी सबै एउटै पक्ष हो। जुन पक्ष नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सबै पक्ष आउनुपर्छ र बाँकी केही असुविधा छ भने, केही मतभिन्नता छ भने केलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा पनि वार्ता संवाद सबै सिनियर नेताहरू हुनुहुन्छ, जो विशेष अधिवेशनबाट छुट्नु भएको भन्ने तपाईँको सङ्केत होला। अब त्यो छुटेका साथीहरूमा पनि हामी संवाद सहकार्य गर्दै चुनावमा पनि धेरै एक किसिमको फ्युजन भइसकेको छ। चुनावपछि पनि त्यसलाई अझ सघनतापूर्वक एउटै पार्टी, एकीकृत पार्टी बनाउँदै जाने। अब छुट चाहिँ जति गर्दा पनि न त बिउझँदै कोही बिउझँदैन भने त हाम्रो केही लाग्दैन। तर गाडीको जे कुरा हुन्छ विधानको अधीनस्थ, विधानभित्र जति पनि लोकतान्त्रिक अभ्यासहरू गर्ने हो, विधानको लक्ष्मण रेखा चाहिँ नाघ्नु हुँदैन, त्यहीँभित्र बसेर गर्ने हो। मत हुन्छ, मतान्तर हुन्छ, यही त हो लोकतन्त्र, यही हो काङ्ग्रेसको सबभन्दा ठुलो शक्ति। त्यसले गर्दा यसमा चाहिँ तपाईँ कुनै आपत्ति पनि छैन, आफ्नो राय राख्न पाइन्छ, तर सबै चिजहरू पार्टीको विधानको अधीनस्थ हुनुपर्छ।
उहाँले पार्टीभित्र केही मत मतान्तर भए पनि आन्तरिक लोकतन्त्र नै पार्टीको सबैभन्दा ठूलो शक्ति भएको उल्लेख गर्नुभयो। सेतो मच्छिन्द्रनाथको रथजात्रा बिहिबारबाट सुरु भएको छ। हरेक वर्ष चैत्र शुक्ल अष्टमीको दिन रथयात्रा सुरु गर्ने गरिन्छ। जात्राको पहिलो दिन काठमाडौँको जमल स्थित तीन धारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ। दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनसम्म पुर्याइन्छ।
मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन रहेको व्यवस्थापन समितिले जनाएको छ। त्यस्तै जात्राको चौथो दिन रथलाई लगन आमा रुख परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ।
राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको छ। परिषदको निर्णय अनुसार एन्फाको कार्यकारी समितिलाई 3 महिनाका लागि निलम्बन गरिएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार एन्फाले आवश्यक प्रक्रिया नअपनाएको, निर्णयहरू कार्यान्वयन नगरेको तथा कानूनी व्यवस्था पालना नगरेको कारण निलम्बन गरेको राखेपाको पत्रमा उल्लेख गरेको छ। विशेष गरी एन्फाले निर्वाचन प्रक्रिया अगाडि बढाउँदा परिषदको स्वीकृति नलिएको र कानून अनुसार काम नगरेको भन्दै यो कदम चालिएको पनि परिषदले जनाएको छ। यसअघि परिषदले पटक पटक निर्देशन दिए पनि कार्यान्वयन नभएको, साथै महासंघको विधान र राष्ट्रिय कानूनका बीचमा समन्वय नगरेको भन्दै निलम्बनको निर्णय गरेको पनि राखेपाद्वारा जारी पत्रमा जनाइएको छ। राखेपाले निलम्बन गरेसँगै चैत्र 13 गते हुने भनिएको एन्फाको निर्वाचन पनि अन्यलमा परेको छ। यसैबीचमा दीर्घबहादुर केसी कुमारसहितको प्यानलले अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनमा सहभागी नहुने बताएको छ। कर्णाली प्रदेश सरकारले रविन्द्र चन्द्रलाई कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवमा नियुक्त गरेको छ। बिहिबार बिहान बसेको प्रदेश मन्त्री परिषदको बैठकले चन्दलाई सदस्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले यसअघि सदस्य सचिव छनौट समितिले गत माघ 3 गते अन्तर्वार्ता लिई 3 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस गरेका उम्मेद्वारहरूमा रविन्द्र चन्द, दीपक हमाल र प्रमोद हमाल रहनु भएको थियो। सदस्य सचिव पदका लागि प्रारम्भमा 21 जनाले आवेदन दिएका थिए, जसबाट 10 जनालाई अन्तर्वार्ताका लागि छनौट गरिएको थियो। अन्तर्वार्ता र मूल्याङ्कनका आधारमा उत्कृष्ट 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गरिएकोमा चन्दलाई नियुक्त गरिएको हो। शहीद स्मारक डिभिजन क्लब र जिल्ला फुटबल संघहरूले एन्फा निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू सरकारको निर्णय विरुद्ध अघि बढ्न नसक्ने भन्दै एन्फा निर्वाचनमा भाग नलिने घोषणा गरेका हुन्। साथै उनीहरूले कसैको व्यक्तिगत स्वार्थकै कारण नेपाली फुटबल क्षेत्रलाई धराशयी बनाउन नहुने उल्लेख गरेका छन्। पत्रकार सम्मेलनमा एन्फाका अध्यक्षका प्रत्याशी दीर्घबहादुर केसी कुमारले राखेपाले निलम्बन गरेर निर्वाचन वैध नहुने निर्णय गरेको अवस्थामा आफूहरू भाग नलिने स्पष्ट पार्नुभयो। उहाँले एफसी र फिफाको निर्वाचनका लागि नेपालबाट प्रतिनिधि जानका लागि मात्रै अर्ली इलेक्सन गरेको जस्तो आभास भएको उल्लेख गर्नुभयो। उहाँले आफू अध्यक्षका प्रत्याशी भए पनि अहिलेसम्म निर्वाचन हुने स्थानका बारेमा आफूहरूलाई नै जानकारी नरहेको धारणा राख्नुभयो।
बिहान मात्रै मैले त्यो निर्वाचन समितिको सचिव लोकेन्द्र ओलीजी भनेर फोन गर्नुभएको थियो। उहाँलाई भने तपाईँहरू आउनुहुन्न, कहाँ आउने हो तपाईँले भन्नुहोस्। तपाईँले न तपाईँले भन्नुभएको छ न सचिवालय भनेछ, कहाँ आउने त नि हामी जापानमा? काँक्रेभिट्टा आउने हो कि दमक आउने हो कि इलामको सिमानामा जाने हो कि बिहारको सिमानामा जाने हो कि वेस्ट बङ्गालको सिमानामा जाने हो कि कहाँ जाने हो त भनेको छैन तपाईँले। कसले भनेको छ त? तपाईँले भन्नुभएको छ भन्दा उहाँहरूसँग जवाब छैन। मैले त यतिसम्म भने अब तपाईँहरू त अब पारिश्रमिक लिएर अधिवेशन गर्न जानुभएको, त्यो पारिश्रमिक चाहिँ तपाईँको अध्यक्ष पङ्कज नेम्बाङको घरबाट दिने होइन नि, अखिल नेपाल फुटबल सङ्घबाट दिने हो। तपाईँले सब त्यो उहाँहरूलाई जुन व्यवहार गर्नुभयो त्यो हामीलाई पनि गर्नुपर्छ। तपाईँले गर्नु भएको छैन, यो चाहिँ राम्रो हुँदैन भनेर मैले भनेँ, यति नै। तर के छ भने अहिले आएर दुर्घटना भयो, खेलकुद परिषदले अहिले प्रतिबन्ध लगाएको परिस्थिति छ। यो परिस्थितिमा हामीले नेपाल सरकारको खेलकुद ऐनमा बसेर हामी त भोलि पनि जिल्लामा प्रतियोगिता गर्नुपर्छ, जिल्लामा क्लबहरूको प्रतियोगिता गर्नुपर्छ, विभिन्न उसमा गर्नुपर्छ। हामी एउटा नागरिकको हैसियतले पनि अब चाहिँ यो राज्यले चाहिँ खेलकुद परिषदले हामीलाई प्रतिबन्ध लगाएर यो निर्वाचन वैध छैन भनेको निर्वाचनमा हामी भाग लिन जाँदैनौँ भनेर हामी एउटा हाम्रो साथीहरू सल्लाह गऱ्यौँ र त्यो परिस्थितिमा हामी पुगेका छौँ र हामी अब झापा चाहिँ निर्वाचनमा भाग लिन जाँदैनौँ। यो निर्वाचन समग्र नेपाली फुटबलको लागि मात्र नभएर यो त सीमित व्यक्तिगत स्वार्थको लागि भएको निर्वाचन जस्तो देखिन्छ। यो निर्वाचन भनेको तपाईँको अब आउँदै गरेको एएफसी र फिफाको निर्वाचनको लागि एउटा प्रतिनिधि नेपालबाट प्रतिनिधि जानको लागि मात्रै चुनाव गर्न लागेको जस्तो लाग्छ। त्यही कारण पनि हामी यो चुनावमा भाग लिएनौँ।
त्यस्तै हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले एन्फामा सिधै केन्द्रको निर्वाचन नभई तहगत निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले एन्फालाई कारबाही गरिसकेको अवस्थामा आफूहरू निर्वाचनमा सहभागी हुन नसक्ने बताउनुभयो। खेलकुद ऐनलाई सबैले पालना गर्नुपर्ने उहाँको भनाइ छ।
विकास गर्नलाई लगानी गर्छ त्यो मान्छेहरू चाहिँ जिल्ला फुटबल सङ्घमा चाहिँ लिडरसिपमा आओस् भन्ने उद्देश्यका साथ बनेको चाहिँ यो चाहिँ विधान, यो इलेक्ट्रो कोड हो। भनेपछि यो इलेक्ट्रो कोडले नै लत्याएको छ। हेर्नुहोस्, अहिले जिल्ला फुटबल सङ्घमा अब चाहिँ साधारण सभा छ, स्वायत्त भनेको छ उहाँहरूले। स्वायत्त हो भने त साधारण सभा प्रत्येक साल हुनु पर्यो, अडिट रिपोर्ट प्रत्येक साल हुनु पर्यो। मेरो पालामा मैले चाहिँ तपाईँ चाहिँ हाम्रो पालामा हामीले चाहिँ प्यान दर्ता गर्ने सिस्टम त डेभलप गऱ्यौँ, तर त्यो प्यानलाई अपडेट गरेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले थाहा छैन। त्यसले गर्दाखेरि यो तहगत निर्वाचन चाहिँ तपाईँको चाहिँ फुटबल सङ्घको मात्रै कुरा होइन, खेलकुद ऐन भनेको त 120वटा सङ्घलाई गभर्निङ गर्ने चाहिँ खेलकुद ऐन हो। फुटबल सङ्घलाई एउटा नियम हुने होइन, अहिले लुते सङ्घलाई चाहिँ अर्कै नियम हुने त हुँदैन नि त। त्यसले गर्दाखेरि सबै खेल सङ्घहरूमा एउटै नियम हुनुपर्छ। अहिले थर्ड पार्टी इन्टरफेयर भन्नु मिल्दैन यो फिफाले।
पत्रकार सम्मेलनमा एन्फाका अन्य विभिन्न दलका उम्मेद्वारहरूले समेत निर्वाचन बहिष्कार गर्ने घोषणा गरेका थिए। एन्फाले एकलोटी ढंगले अर्ली इलेक्सन गर्न खोजेपछि राखेपाले आफ्नो निर्देशन पालना नगरेको भन्दै 3 महिनाका लागि निलम्बन समेत गरेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।